आदरणीय दर्शकहरू नमस्कार छ। हामीसँग हुनुहुन्छ फेरि गोपाल थापा हुनुहुन्छ। उहाँसँग समसामयिक विषयमा कुराकानी गर्नेछौँ, बातचित गर्नेछौँ। उहाँले विभिन्न मिडियाहरूमा आफ्ना कुरा स्ट्रेट फरवर्ड प्रकारले, सिधा प्रकारले राख्नुहुन्छ। आज हाम्रो पाहुनाको रूपमा छ। हजुर नमस्कार। हजुर कस्तो हुनुहुन्छ हजुर?
हस्, मेरो पनि ठिकै छु।
ल विषयवस्तुतिर जाउँ होला। तपाईँले यो ममताको विषयमा, काफ्लेको विषयमा धेरै मिडियासँग बोलिसक्नु भएको छ। तपाईँ एउटा अनुभवी व्यक्ति पनि हुनुहुन्छ। यसलाई, यो घटनालाई चाहिँ तपाईँले पछिल्लो समय चाहिँ कसरी लिइरहनु भएको छ?
अब मैले यसलाई कसरी लिएको छु भन्दाखेरि अब आम मान्छेहरूले आफ्नो तरिकाबाट हेरिएको पनि छ, देखिएको पनि छ। अब मैले त यसलाई आजभोलि त के पनि भन्न थाल्यो, मनमा आउन थाल्यो भने यो अलिअलि हुँदा हुँदा यो झासमिस भएर जान्छ कि, यो ममताले न्याय पाउँदैनन् कि, होइन यत्रो न्याय पाउनेदेखि लिएर सारा निकायहरू पनि मौन बसेको हो कि।
हजुर।
अब यत्रो तपाईँको युरोपभरिदेखि विश्वलाई अनुशासन सिकाउन सक्ने, न्याय कानुन सबै सिकाउन सक्ने अमेरिकालाई हामीले आक्षेप लाउने, नचाहिँदो कुरा बोल्ने, उसले अनुसन्धान गरेन भन्नु पनि हुँदैन।
हजुर।
अनुसन्धान गरेको छ भनौँ भनेदेखि आजसम्म पनि एउटा केही कुरो पत्तै लाउन नसक्ने गरिकन कस्तो एउटा किसिमले उहाँले त्यो लासलाई तपाईँको गायब बनाउनु भएको छ, कहाँ लानु भएको छ, आजसम्म एउटा काहीँ सुईको शुद्ध पाउन नसक्ने अवस्थाले यत्र सेनाहरूदेखि प्रहरीहरू संसार लागेका छन् नि, कुकुरहरूदेखि लिएर सारा अनुसन्धानमा खटिएर अहोरात्र अहिले झन्डै 1.5-2 महिना खट्दा पनि पत्ता लाउनै नसक्ने गरिकन उहाँले कहाँ के गरिकन गर्नुभयो त्यो चाहिँ स्वयं त्यो नरेशलाई बाहेक अरूलाई थाहा छैन। हेर्नुहोस् होइन, अरू हामीले बताएर पनि कति बताउने कुरा आखिर एउटै हो होइन।
हजुर।
अब हामीले चाहिँ भन्ने अनुसार के भने अलिकति अनुसन्धानमा कडाइ भएन कि, अब ढिलाइ त होइन, कडाइ भएन होइन, अलि अनुसन्धानमा चाहिँ प्रभावकारी भएन।
प्रभावकारी भएन।
यो एउटा कुरा चाहिँ के भने अनुशासन र अनुसन्धान भने चाहिँ अलिक कडाइ चाहिन्छ। हेर्नुहोस्, अनुसन्धान र तपाईँको अनुशासन भने नरम तरिकाले काहीँ पनि हुँदैन।
सही सही। ओहो,
अनुशासन सिकाउनलाई पनि नरम तरिकाले बाबु भनेर अनुशासन लागू हुँदैन,
आर्मीमा कति अनुशासन सहित तालिम दिइन्छ होइन?
तालिम दिइन्छ। नत्र त्यो अनुशासन नभएको, कानुन कडा नभएको, त्यहाँ अलिकति चुइक्क एउटाले बिउ गर्ने बित्तिकै होल त्यहाँका युनिटले नै दुःख पाउने भएको हुनाले त्यहाँको तपाईँको माउरीको जस्तो एकला एउटा गोलाबद्ध बनेर बसेको छ नेपाली सेना। किन कानुन छ, जङ्गी कानुन लगेर झुन्ड्याउन सकिने कानुन छ अहिलेको भरे होइन। अब त्यो प्रहरीको जस्तो फेरि मुद्दाले लड्न पाउने कुरा सेनामा हुँदैन। त्यसो भएको हुनाले अलिकति अनुसन्धानलाई तपाईँको र उसलाई चाहिँ कडाइ चाहिने हो। कडा भएन भनौँ भने पनि त्यत्रो अब अमेरिका जस्तो ठाउँमा कसरी कडा भएन के भएन भनौँ होइन। तर
आँसु खेलाइरहेछ सर। प्रहरीलाई एकदमै के गर्ने के गर्ने भइरहेछ। प्रमाण जुटाउँ, कसरी जुटाउँ, बोल्दैनन्, मुख खोल्दैनन्। अध्ययन सबै गरिसके, कुकुर लगे, हेलिकप्टरबाट हेरे, जङ्गल जङ्गल पुरे, पार्कहरू पुगे, आँसु आँसु खेलायो त। हेर्नु त।
होइन, आचो आचो खेलाउनुको मतलब चाहिँ कस्तो भन्दाखेरि तपाईँले सोधिहाल्नुभयो, मलाई एउटा कुरा जहाँसम्म लाग्छ, पहिला एक दुईचोटि मैले भने पनि उसले हिजो सैनिकमा छँदाखेरि सैनिक अभ्यास र सैनिक कोर्स गर्दा एउटा जघन्य जघन्य तपाईँलाई लगेर दुश्मनहरूलाई एट्याक गरेर लगेर हाल्ने ठाउँ, एउटा तपाईँको गुफा भनौँ, एउटा सुरुङ भनौँ, या त्यहाँ लगेर हालिसकेपछि जीवन त कसैले खोजमेल गर्न नसक्ने ठाउँ थाहा छ कि त्यस्तो ठाउँमा लगेर चाहिँ तपाईँको उसले लगेर यो अहिलेसम्म त्यो लासलाई लगेर त्यहाँ हालिएको हो कि, या नभए पनि तपाईँको प्रमाण नष्ट हुने काम उसले गरेको हुनाले आज सब प्रमाण फेला नपरे त हो नि। त्यस्तो कारणले गर्दा अब उहिले नै नबोलिकन, उसैले नभनिकन चाहिँ यहाँ कुनै पनि यो प्रमाणहरू साबिती बयान उसले देलान् जस्तो पनि लाग्दैन, साबित होला जस्तो पनि मलाई लागेन। हेर्नुहोस्,
भनेपछि उनले चाहिँ मुख खोल्नै पर्यो।
उनले मुख नखोलेसम्म अन्त खोइ त यत्रो अनुसन्धान कहीँबाट केही गर्न सकेको छैन। अब हाम्रो त्यो यहाँ हेटौँडा, मकवानपुर यतातिर भएको भएदेखि निजगढतिर गएको भए तपाईँ हामी गएर भाटभुट पारेर भए अनुसन्धान लाग्नुहुन्थ्यो।
हो
अमेरिका भनेको कुरो यहाँ छैन, निकै परै छ।
हो,
अब हाम्रो यहाँको निकायलाई गएर तपाईँहरूले अनुसन्धान गरिदिनुहोस् भन्न पनि हामीले सुहाएन, मिल्दैन। हेर्नुहोस्, त्यसो भएको हुनाले जसरी जुनै तरफ भए पनि, जुनै कारण भए पनि, पूर्व सेना भए पनि, पश्चिम सेना भए पनि, जे भए पनि उसैलाई बाध्यता बनाएर अनुसन्धानदेखि लिएर सारा कुरा कडामा लगेर यदि हो भने, अब होइन भने अहिले पनि हामीले पनि हत्यारा नै हो भन्न अहिले अदालतले र न्यायालयले पुष्टि नगरेसम्म तपाईँ हामीले नि सुहाउँदैन होइन।
हजुर, भन्न मिल्दैन। हजुर,
उहाँले साबित नभएसम्म हत्यारा भन्न मिलेन। तर हत्याको मनसाय भएको र हत्यामा दुरुत्साहित गरेर हत्यामा प्रयोग हुने कुरा उहाँले आजसम्म गरेको चाहिँ भन्न सकिन्छ, हत्यारै हो भन्न सकिएन। हत्यारा भएर पुष्टि गर्नलाई चाहिँ अलिकति कडाइका साथ अलिकति प्रस्तुत नभएसम्म चाहिँ उहाँले नभनिकन अरूले पुष्टि गर्न सक्ला जस्तो मलाई लागेन।
उनले चाहिँ अब जो पत्रकारहरूले सोधेको प्रश्नमा उनले चाहिँ ममता खोइ भन्दाखेरि ऊ झसङ्ग भएको एउटा भिडियो चाहिँ सार्वजनिक पहिल्यै भएको छ होइन। खोइ कहाँ छिन् कहाँ छिन् भनिरहेछ।
तिमी छिटै आऊ भनेछ। एक प्रकारले त्यो पत्रकारले पनि एकदमै कडा कर्षण गरेका कारणले उनको त्यो फेसमा पनि केही देखिएको उनले गरेको हो कि भन्ने धेरैको अनुमान पनि यहाँ लगाएका छन् होइन। यसलाई अब प्रमाणहरूले पुष्टि गर्दै जाला। यसमा हजुरको के छ टिप्पणी?
अब यसमा हेर्नुहोस्, प्रमाण नपुगिकन, प्रमाणले साबित नभइकन हाम्रो मायाले, हाम्रो नेपालको चेलीले, ऊ पनि नेपालकै चेला हो होइन, आवेशमा आएर जे पनि मुखमा पाएँ भनेर बोल्नु चाहिँ हुँदैन होइन।
हजुर
अब साबित नभएसम्म अब अन्य कुरा चाहिँ के होइन भनेदेखि ममताले नै उसलाई छोडेर गएर, ममताले नै अन्य एउटा आजसँग सम्पर्कविहीन भएर आजसँग ऊ गरेको हिसाब किताबले चाहिँ त्यसो भएको हो कि, अब त्यता जान पर्यो नि, होइन भने ऊ बोल्दैन होइन। अब ढुङ्गो बोल्ला मान्छे नबोल्ने जस्तो भएपछि अब केही प्रमाणै हुन सकेन होइन भनेदेखि कहाँ गएको छ, के गएको छ, सामान्य कुरा त उसलाई थाहा नै छ होइन, कि आफूले पुर्याएर आएको हुनु पर्यो। जहाँसम्म मलाई लाग्छ अब अलिकति के कसो हो, चाहे नजरबन्दमा राखे नि, गुपचुपमा राखे नि, बेपत्ता पारे नि, घुमाउन पठाए नि, अर्कै देशमा त घुमेर आयो भने भिजिट भिसामा पठाए पनि उहाँलाई त थाहा छ नि, नरेशलाई बाहेक अरू कसैलाई पनि थाहा छैन। तर उहाँले एक दिन ढिला न चाँडो उहाँले नबोलिकन प्रमाण पनि पुग्दैन, साबित भए नि हुन्न।
हजुर।
उहाँले एक दिन न दुई दिन उहाँले नबोली पनि सुख चाहिँ पाउनुहुन्न। जतिसुकै यो यताउति जतिसुकै टालटुल पारे पनि एक दिन न एक दिन त्यो गर्नै पर्छ।
अमेरिकामा कति घटनाहरू चाहिँ यस्ता अब गोप्य घटनाहरू पनि पछि आएर चाहिँ खुलेका छन्। कति घटनाहरू चाहिँ त्यो कहिले पनि नखुल्ने प्रकारले च्यानमै अस्ताएका पनि छन् घटना। यसलाई चाहिँ यो के हुन सक्छ, खुल्न सक्छ वा यो चाहिँ सधैँको लागि उनको अब ममता कहाँ गइन् के भइन् रहस्यमय हुन सक्छ?
अब यो रहस्यमय नै तपाईँको शङ्कास्पदमै पनि टुङ्गेला जस्तो पनि ढाँचा काँचा आइसक्यो। यत्रो समयसम्म कुनै प्रुफ छैन, कुनै प्रमाण जुट्दैन होइन, भए जति प्रमाण नष्ट गरेको मात्रै देखियो होइन। नभएदेखि के हो त, पाहुना लाग्न गएको भए नि, वल्ला पल्ला गरेर गएको भए नि, जहाँ गएको भए नि, अर्कोले लगाए भए नि, अब कहिलेकाहीँ गाडी चढेर कालो गाडीमा चढेर गएको नि भनिन्छ। गएको भए पनि मेरो श्रीमती र अर्को केटासँग गाडी चढेर गयो भनेर उनले प्रहरीमा रिपोर्ट गर्नुपर्ने थियो, त्यो पनि किन गर्नु भएन? त्यसो भएको हुनाले उहाँले जहाँसम्म लाग्छ 2-3 महिना यसो आला टाला गरेर यताउति गर्ने होइन, यस्तै टालटुल पार्दा पार्दा चाहिँ प्रमाण पनि भेट्टाउन नसक्ने, यो सबैको तपाईँको जिन्दगीभर नै प्रमाण नजुट्ने खालको उहाँलाई यस्तो कुरा किसिम थाहा रहेछ जस्तो लाग्यो मलाई। हिजो तपाईँको सैनिक अभ्यासमा उहाँले बुझेका कुराहरू रहेछन् क्यारा होइन। अब त्यसो भए मात्रै हो, नत्र भनेदेखि त के भएर खोइ अब न बोल्नु पर्ने हो, हो बोल्नुहुन्न, अब हामीले मात्रै बोलेर भएन।
भएन,
तपाईँ हामीले त के भने भनेदेखि एउटा बाबा अन्य अत्याचार गर्ने जो कोही भए नि त्यसले उन्मुक्ति नपाओस्, त्यो उम्किन नपाओस् होइन, दोषीले सजाय भोग्न पाओस् र अलिकति हत्या भएका व्यक्तिहरूको चाहिँ एउटा यथार्थ पुष्टि होस् भन्न खोजेको, त्यो पुष्टि सुष्टि आजसम्म होला जस्तो छैन। त्यसो भएको हुनाले उहाँलाई नै अलिकति राम्रो तरिकाले अनुसन्धानमा ल्याएर यताउति गऱ्यो भने मात्रै होला। अब हेर्नुहोस् कस्तो अप्ठ्यारो, अमेरिकाको केस नेपालमा ल्याएर अनुसन्धान गर्नु नहुने होइन, नत्र यहाँ ल्याएर पनि गर्नुहुन्थ्यो, अब यहाँ पनि भएन।
नहुने हो, भएन।
त्यसो भएको हुनाले उहाँलाई नै थाहा छ, उहाँले नै प्रमाणदेखि लिएर साबित कुराहरू उहाँले नबोलेसम्म चाहिँ ऊ छैन। उहाँको मनसाय चाहिँ के भने यसलाई एक कान दुई कान मैदान बनाउने दाउ छ उहाँको विचार चाहिँ त्यो छ। ल हाम्रो ठाडो नेपाली भाषा यो भनौँ न
ओहो, अब भनेपछि यो कुनै विधिबाट उनले चाहिँ यो स्वीकार्न सक्ने चाहिँ बनाउन सकिन्छ कि सकिँदैन? के यथार्थ घटना भएको हो, उनले नै घटना गरे वा अरूले गरे होइन, वा उनले अरूलाई लगाए वा उनले नै केही गरे भन्ने चाहिँ अब सङ्केत त आइरहेको छ। केही विधिहरू केही छन् त त्यस्ता खालका?
होइन। अब विधिहरू छन्, अब तपाईँको सूक्ष्म अध्ययन उहाँहरूले गरिराख्नु पनि भएको छ।
हजुर,
यो विधि विधानमा पुग्नलाई तपाईँको एकैचोटि त्यो घर्याममा हिर्काए जस्तो हुँदैन, सबै कुरा सिस्टममा हुन्छ होइन।
हुँदैन। हजुर
सूक्ष्म अनुसन्धान पनि भइराखेका छन्। अब उहाँलाई सहयोग गर्ने उहाँका गर्लफ्रेन्ड बोयफ्रेन्डदेखि लिएर हिजोकादेखि सहयात्री सबै पनि आउँदैछन्, त्यहाँबाट पनि आधारहरू गरेर तपाईँको अनुसन्धान त अगाडि बढ्दैछ।
हजुर
एक दिन न एक दिन उहाँ सत्य चाहिँ निराधार होला भन्ने चाहिँ मलाई लाग्दैन, सत्य एक दिन पुष्टि हुन्छ नै होइन।
हजुर
उहाँले यदि गरेकै रहेछ भने त उहाँले कति दिन छपाउन सक्नु होला र।
हजुर,
एक दिन तपाईँ निन्द्रा ताला भयो नि, एक दिन बेसुरा भयो नि, भटभटाउँदै सडकमा हिँडेर भयो नि बोल्नु त पर्छ, अपराधले त त्यसरी पोलेर ल्याउँछ होइन।
ओहो,
तर अहिले उहाँको बल पावर तेजले यदि गरेको रहेछ भने है, अहिलेसम्म हत्यारा भन्नलाई किनभने कानुनले पुष्टि नगरेसम्म हामीले मिल्दैन होइन।
भन्न मिल्दैन। हजुर
अब हत्यारा हो कि या ममता आफै बेपत्ता भएको हो कि त्यो त अनुसन्धानले बताउँछ।
हजुर।
यदि अहिले पनि अलिकति अनुसन्धानमा अलिकति कडा गर्नु हाम्रो नेपालमा भए मिल्थ्यो, उहाँ त नगरे त छैन। तर एक दिन न एक दिन उहाँले आफै आएर पनि म बोल्छु भनेर पनि धर्म तपाईँ पाप धुरीबाट कराउने पनि दिन आउँछ जस्तो चाहिँ मलाई लाग्छ
कुनै बेलामा कतिजनालाई यो आशंका त्यहाँ मानिसको चाहिँ अब पापी विचार हुन्छ नि, के भन्छन् भने ममताले गएर काहीँ गएर चाहिँ आत्महत्या जस्तो जघन्य अपराध गरिन् कि त्यस कारण चाहिँ बेपत्ता भइन् कि भन्ने कुरो पनि कतिजनाले यसो चाहिँ भनेको सुनियो। त्यस्तो पनि हुने सम्भावना कति देख्नुहुन्छ हजुरले?
होइन। अब एउटा कुरा त के भन्नु होला भने सम्भावना त अलिकति देखिन्छ, धेरै एउटा सम्भावना देखिन्छ।
धेरै हुन सक्छन्। हजुर,
यही हो सम्भावना भन्नलाई गाह्रो भयो, कुन हो सम्भावना भने त्यसरी गएको भए पनि त आज चाहिँ एउटा कुराको केही खोजी खबर, एउटा खोजी नीति, एउटा चाहिँ चुइँ काहीँ कुइँ केही नै नहुनु हुन्छ त भने त्यो कुरा त उहाँलाई हुनु पर्यो नि त।
ओहो, केही न केही त हुनुपर्ने। ओहो, हो नि,
उहाँको एउटा श्रीमती हो नि त, उहाँको एउटा अर्धाङ्गिनी हो नि त, उहाँको त एउटा सहयोगी हो नि त। उहाँलाई त केही न केहीको कुराको तपाईँ जानकारी त उहाँलाई हुनुपर्ने हो नि।
हजुर,
म 2-4 दिन भयो भने घुमेर आउँछु, उहाँले भने जस्तै तपाईँको अर्कैले लिएर गएर घुम्नु गएको भए नि केही न केही एउटा सिङ्गल त हुनुपर्छ होइन, त्यो पनि भएन।
आइसक्नु पर्ने थियो। हो नि,
त्यसो भएको कुराले जति नै परे नि घुम्दै फिर्दै रुम्दै टाढै भने पनि नरेशले नै साबिती बयान नदिएसम्म यो कुराको पुष्टि हुँदैन।
हजुर,
उहाँलाई नै थाहा छ सबै कुरो, उहाँले नै टालटुल जति गरे टाला टुल्लो बटुली कति राम्रो पुतली भनेको दिन एक दिन उहाँले नै नबोलिकन सुख छैन। के हो है, फेरि घटनामा तपाईँको हत्यारै हो भनेको छैनौँ हामीले, भन्नु पनि हुँदैन।
छैन छैन, हुँदैन।
सत्य तथ्य घटना के हो, कसो हो, गुपचुप हो कि अर्कोसँग गएको हो कि अर्काले लगाएको हो कि, उहाँले पनि अलि दिन चुपचाप लगाएपछि मैले चुप लगाएपछि मलाई फाइदा हुन्छ भनेर हो कि, त्यो कुरा के हो, सत्य घटना एक दिन उहाँले बताउनै कर लाग्छ, बताउनु पनि हुन्छ, त्यही बेला थाहा हुन्छ। हेर्नुहोस्
यो सम्पूर्ण घटना नरेश केन्द्रित छ होइन, जे जे भए पनि नरेशमै आएर ठोकिन्छ। नरेशले प्रश्न पार्न पनि सकेका छैनन्, मैले गरेको होइन, मैले चाहिँ यो श्रीमती यसरी निस्केकी हुन्, यहाँ गएकी हुन् भन्न पनि उसले सकेका छैन। मैले मारेको हो भने उसले आफू कबुल पनि गर्न सकेका छैन। मैले चाहिँ अरू मानिस लगाएर मारेँ भन्ने पनि त्यो पनि भन्न सकेका छैनन्। सम्पूर्ण मानिसहरू चाहिँ नरेशप्रति नै खनिएको देखिएको छ होइन। तपाईँले पनि त्यही भन्नुभयो होइन। अब यो चाहिँ अदालतले प्रहरीले प्रमाण जुटाउँदै जाला। अब यो हुँदै गर्दा एकजना नयाँ चाहिँ पात्र उनको जीवनमा आएको देखिन्छ, नाडिया भन्ने एकजना महिला, एउटा केटी, सुन्दरी रहेछ, एकदम सुन्दर रहेछन् ऊ। उनी आफै उनले चाहिँ उनलाई पनि शङ्काको दृष्टिकोणले हेरेको छ। तपाईँले यसमा पनि बोलिसक्नुपर्छ, यसमा केही छ अरू नयाँ कुराहरू?
होइन, नयाँ कुरा भनेको कुरा के छ भन्दा नयाँ कुरा त त्यो नाडियाबाट पनि प्लस पोइन्ट केलाई हुन्छ भन्नु होला भने उहाँलाई पनि अनुसन्धानको घेरामा लानु पर्यो, उहाँलाई पनि अनुसन्धान गर्नु पर्यो।
हजुर, प्रहरीले नियन्त्रण लिनु पर्यो। हजुर,
हेर्नुहोस्, हाम्रो यो आग्रह, अनुरोध, अपिल किन गर्नु पर्यो भन्दाखेरि उहाँले हिजो उहाँको गर्लफ्रेन्ड, बोयफ्रेन्ड, सहयोगी कुन चाहिँ सहयोग हो, कस्तो खालको सहयोगी हो, के विषयले सहयोग गरेको देखि एउटा मानवाधिकारवादीको नाताले गरेको कि, एउटा मानव मित्रभावले गरेको कि, एउटा सहयोगको लागि गरेको कि, एउटा साथी मात्र भनेर साथी नि कुन किसिमको साथी भन्ने जस्ता कुराहरू चाहिँ त्यो नाडियाबाट पनि एउटा खोल्न आउँछ।
साथीको नाताले। हजुर
तर नाडिया र नरेशलाई पनि अब छुट्टै छुट्टै राखेर भए नि अलिकति राम्रो किसिमको तपाईँको अनुसन्धान गराउन र अनुसन्धान गर्नुपर्ने बाध्यता चाहिँ हामी देख्छौँ। अब हाम्रो यहाँको जस्तो होइन, उहाँ हामीले भनेर हुने त होइन।
हजुर, हुन्न,
हामी के चाहिँ गर्न सक्छौँ भने हाम्रो आम यो विश्वमा बस्नुहुने आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई के अनुरोध गरिन्छ भन्दाखेरि अन्याय अत्याचारको विरुद्धमा उहाँहरूले पनि लागि परिदिनु हुन हामी चाहिँ यहाँबाट अनुरोध गर्न सकिन्छ। जस्तो कि अब हामी त नेपालमा छौँ, अमेरिकामा के भने नाडियालाई पनि अनुसन्धान चाहिँ अलि राम्रो किसिमले गरिदिनु पर्यो है। होइन, उहाँलाई एउटा अपराधी भन्नु खोजेको हामीले होइन, तर सहयोग गरेको पनि त कारण के कस्तो हुन्छ नि
होइन होइन, घटनासम्म पुग्नलाई उनले पनि केही न केही क्लु दिन सक्छन्।
दिन सक्छन्, या यस्तो गरेको थियो, या यिनीहरू घर यतिखेर झगडा हुन्थ्यो, कहिलेकाहीँ मैले देखेको थिएँ, यो भन्ने कुरादेखि अहिले तपाईँको यो मुद्दालाई झासमिस पार्ने र एउटा नवजात शिशु भनौँ न मिनी तपाईँको ममताको लागि मात्र तपाईँको यो पैसा उठाउने, कर उठाउने, डलर उठाउने गरिएको हो भने त्यो व्यक्तिको नाममा खातामा आउनु पर्यो।
हो,
यदि होइन भनेदेखि उहाँलाई पनि कडाइका साथ अलिकति अनुसन्धान राम्रो तरिकाले गरेदेखि चाहिँ ममतालाई खोजी नीतिमा र त्यहाँका यो अनुसन्धानकर्ताहरूलाई पनि अलिकति सहज हुन्थ्यो कि जस्तो मलाई लाग्छ।
अब यो हुँदै गर्दाखेरि अब यो बच्चा चाहिँ कसलाई राख्ने भन्ने पनि अहिले पछिल्लो समयमा कानुनी प्रक्रियाबाट टुङ्गाउने कुरा रहेछ। नरेशले भन्छन् म अपराधी होइन, म मेरो छोरी मलाई दिनुपर्छ भन्छ नि। उनको ममताको आमाले चाहिँ, हजुरआमाले चाहिँ, ममताको आमाले चाहिँ हामी राख्नुपर्छ भनेको छ होइन। अब नाडियाले चाहिँ मैले राख्नुपर्छ भन्ने कुरा चाहिँ उनले गरिरहेका छन् होइन। यो तिन प्रकारको चाहिँ बच्चाको चाहिँ हामीले गर्नुपर्छ भन्ने कुरो आएको छ होइन। यसमा केही छ तपाईँको केही थप टिप्पणीहरू?
मेरो टिप्पणी चाहिँ तपाईँको अहिले तपाईँले भन्यो नाडियालाई खास उहाँले राख्न पाउनै पर्छ भन्ने कुरा ठिक होला, उहाँको हिसाबले उहाँ मानवाधिकारवादीदेखि लिएर शिशु स्याहारदेखि लिएर कहाँ के को हो त्यो कुरा खोल्नु पर्यो होइन।
हजुर,
अब नरेशलाई तपाईँको जिम्मेवारी दिनलाई तपाईँको उहाँलाई अलिकति अहिले शङ्का उपशङ्काले हेरिएको छ, पुष्टि नभएसम्म उहाँलाई पनि त्यति दिन मिल्दैन।
मिल्दैन।
यहाँबाट काठमाडौँ हाम्रो पनौती, काभ्रेको पनौतीबाट गएका ममताको दाजु र आमाले किनभने उचित स्याहार सम्भार नहुने रहेछ, त्यहाँ हेरचाह राम्रो नहुने रहेछ, अलि अन्यलकै जस्तो वातावरण रहेछ भने हाम्रो चेलीकै नाताले पनि ममताकै रूपलाई हामीलाई उसकै झझल्कोको लागि हामी आफ्नै देशमा ल्याएर हामी पालन पोषण गर्छौँ भनेर उहाँहरूको पनि भनाइ छ। त्यसो भएको हुनाले किनभने अलिकति ग्यारेन्टी डिमान्डेड भरपर्दो यदि भएन भने आफ्नो एउटा रगतको नाता एउटा माया ममता भयो भने ममतै नभेटेपछि त फेरि अब तपाईँको त्यो शिशुलाई त ठुलो एउटा स्याहार गर्नु पर्यो।
ओहो,
त्यो कारणले चाहिँ पनौतीमै ल्याउने भनेर अहिले हाम्रो ममताको आमाहरूको पनि भनाइ छ।
अलिकति उचित स्याहार भयो, उसको लागि हेरचाह भयो, पछि भविष्यसम्म
हो, छोरी त गुम्यो गुम्यो होइन, नातिनीबाट चाहिँ चित्त बुझाउनुको लागि उहाँहरूले चाहिँ यहीँ ल्याएर आफै लालन पालन गर्ने, शिक्षा शिक्षा दिने होइन, आफ्नै नेपाली भूमिमा गर्ने उहाँहरूको चाहना छ
चाहना छ। अब हिजो तपाईँको ममतालाई पनि एउटा सानो तरकारी बेचेर, हेर्नुहोस्, यो गालामा तरकारी बेचेर हामीले पढायौँ, कति कति 20-50 रुपियाँ पैसा भाडा के अरे फिस तिर्न नसकेर अनि हामीले यस्तो दुःख कष्ट गऱ्यौँ।
पढाएको
एउटा सादा जीवन उच्च विचार बस्नु भएको हो। हामीले स्टाफ नर्ससँग यस्तरी दुःख खाइ नखाइ गरेर पढायौँ। आज एउटा दानव जस्तो असत्यले छलकपटा गएर हाम्रो चेलीको यस्तो हत्या भयो, उहाँहरूले भन्नुभएको छ नि।
हो।
अब त्यसकै बदला र हामीलाई त्यसकै एउटा झझल्को मेट्नको लागि पनि हामीलाई चाहिँ हाम्रो त्यो नानीलाई शिशुलाई चाहिँ हाम्रो उहाँ उचित व्यवस्था भएन, ठिक्कको मात्रै व्यवस्था हुने रहेछ भने पनि हामी छोड्दैनौँ, हामी आफ्नै नेपाल ल्याउँछौँ भन्ने कुरा उहाँहरूको भएको छ।
अहिले यो नयाँ कुरा के आएको छ भने त्यहाँ चाहिँ एउटा नयाँ पात्र चाहिँ त्यहाँ आएका छन्। उनले चाहिँ आँखाले देखेर चाहिँ गवाही दिँदैछन् कि वा उनले चाहिँ आफ्नो केही डिजिटल प्रमाणहरू छ कि वा भौतिक केही प्रमाणहरू छ, उनले भनिरहेछन् कि मसँग प्रमाण छ भनेर प्रहरीकोमा पुगेका छन् उनी होइन। अनि प्रहरीले पनि के विज्ञप्ति निकालेको छ भने यो अब उहाँसँग जति यो मिसिङ भएको छ नि ममता र त्यसपछि उनलाई नरेशलाई पक्राउ परेको जुन समय अवधि छ त्यो अवधिमा जो जो उनीसँग नरेशसँग कुराकानी भयो होला, बातचित भयो होला, उनको घरमा गए होइन, च्याटहरू भयो होला, सम्पूर्णलाई चाहिँ पुलिसले चाहिँ आह्वान गरेको छ, तपाईँहरू चाहिँ यहाँ आउनु होला, हामी चाहिँ अनुसन्धान गर्नेछौँ, अझै यो केसलाई चाहिँ के भएको हो भनेर चाहिँ पत्ता लगाउने छौँ भनेर भनिरहेको छ प्रहरीले।
त्यो प्रहरीले भनेको कुरा अहिले चाहिँ यो जायज हो।
हजुर,
यो एकदम अब सत्य तथ्य तपाईँको घटना घटेको के हो, यकिन के हो, सत्य यथार्थ के हो भन्नको लागि चाहिँ हिजोदेखि भेटघाटदेखि लिएर सबै कुरालाई अब फेरि प्रहरीले राम्रो तरिकाले सूक्ष्म अनुसन्धान गर्नु भनेको चाहिँ यो एउटा घटनामा नजिक पुग्ने एउटा माध्यम पनि हो। यो घटनालाई चाहिँ, यो अनुसन्धानलाई चाहिँ अहिले डिमान्डेड गरिन्छ। हेर्नुहोस्, यो घटनाबाट चाहिँ केही न केही कुराको पुष्टि हुन्छ, यसले चाहिँ यो अब अनुसन्धानलाई सजिलो पनि हुन्छ, यसले चाहिँ केही न केही खुल्छ। हेर्नुहोस्, मलाई चाहिँ यस्तो लागिराखेको छ।
भनेपछि यो नयाँ जुन पात्र आएका छन्, नयाँ मान्छे आएका छन्, उनले चाहिँ केही न केही चाहिँ नयाँ कुरा ल्याउँछन्, यसलाई चाहिँ ट्विस्ट हुन्छ एक प्रकारले चाहिँ त्यो घटना जे भएको थियो त्यो यथार्थ कुरामा चाहिँ भएको घटनामा चाहिँ पुग्छ भन्ने तपाईँको भनाइ हो।
अब नजिक नजिक त पुग्न सकिन्छ नि।
हो,
सत्य तथ्य यथार्थ यकिनै नभए पनि एउटा जाने बाटो यो भुल परेर अर्को बाटो गरेर चाहिँ यो बाटो जानु पर्ने रहेछ भन्ने सम्म एउटा वातावरण त उहाँले बताइदिनु खोज्नुभयो नि। त्यसलाई पनि हामीले डिमान्ड गर्नुपर्छ। भोलि राम्रो बताउनु होला, अनुभव होला नहोला, त्यो कुरो त अनुसन्धानले बताउँछ। किन भन्दाखेरि त्यतिसम्म गरिदिँदा पनि त हाम्रो अनुसन्धानलाई त अलिकति टेवा पुग्यो नि त, हामीले यसरी बुझ्नुपर्छ नि त, होइन?
हजुर, ओहो ओहो।
र अब जुनसुकै हिजोदेखिको भेटघाटलाई पनि अलिक तीव्रताका साथ अनुसन्धान गरिने भनेपछि यो झन् एउटा राम्रो खुसीको पनि कुरा भयो। यसले चाहिँ केही न केही निष्कर्षमा पुग्छ जस्तो मलाई लाग्छ।
अब काठमाडौँ के अरे यो काठमाडौँमा हामी नेपालका मानिसहरूको चाहिँ मा भएको घटनाहरू प्रहरीले चाहिँ नेपालका प्रहरीले चाहिँ पत्ता लगाएको छँदैछ होइन। अब अमेरिका प्रहरीमाथि कति मान्छेले शङ्का चाहिँ अब नेपाली पाराको हुन्छ नि बढी शङ्का गर्ने, त्यस्तो प्रकारले चाहिँ शङ्का गरेको पनि देखिएको छ होइन। यसमा तपाईँ के छ?
होइन, शङ्का उपशङ्का हेर्नुहोस्, यो मनमा
अब किनबेचका कुराहरू, कानुनका प्रभाव पार्ने पद कुरा, अब त्यस्ता कुरा पनि आएको थियो, तर अमेरिका त्यस्तो त हुँदैन।
होइन हुँदैन त्यस्तो कुरा गरेर हामीले अहिले, किनभने त्यो बोल्न पाएँ भने जे नि बोल्ने यहाँ छु भनेर त्यो जथाभावी बोल्ने, नपुग्ने कुरा गर्ने, नहुने कुरा गर्ने, असत्य कुरा गर्ने, हाम्रो त्यो तपाईँ हाम्रो शुद्ध मर्यादा नहुने, हाम्रो आफ्नै देशको बेइज्जती हुने कुरा नगरौँ।
हो, होइन, हो नि।
अनि विश्वलाई एउटा अनुशासन सिकाउन सक्ने, विश्वलाई एउटा पाठ सिकाउन सक्ने, विश्वको एउटा उत्कृष्ट अमेरिकाले त्यो कुरा कुनै पनि अङ्कुश बाँकी राख्दैन अनुसन्धानमा। कसैको भन सुन पावर त्यहाँ केही पनि लाग्दैन होला। प्रमाणै जुटेन भने त्यहाँले कारवाही गर्न सक्ने कुरा त्यहाँको कानुनमा त्यो कुरा बेग्लै कुरो होइन भने कसैको भन सुन कसैले यो जिग ज्याग काद्रा कुद्रुको हाम्रो यो नेपालको कानुन पशुपतिनाथले जानुन् भने जस्तो त्यहाँ हुँदैन। त्यहाँ जे हुन्छ सत्य तथ्य यथार्थ नै हुन्छ, यसमा ढुक्क भए हुन्छ, हामीले त्यो नचाहिँदो बोल्नु हुँदैन।
यो उहाँले जुन प्रकारको चाहिँ घटना उहाँलाई दोष लागिरहेछ नरेशजीलाई, उहाँको परिवारको चाहिँ जुन अहिले नेपालमा हुनुहुन्छ, उहाँको बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, इष्टमित्र हुनुहुन्छ, उहाँहरूलाई केही असर यो केसले पर्छ कि पर्दैन?
होइन, असर केहीले केही नपर्ने भन्दा पनि उहाँहरूलाई पनि के भइदियो त भन्दाखेरि हेर्नुहोस्, एउटाले गल्ती गरेपछि होइन एक रातको निन्द्राले सात रात बिगार्छ भने जस्तो उहाँलाई पनि हत्याराका सन्तान भन्ने परिवार भन्ने हामीले त्यो कुरा अहिले तपाईँले फेरि जायज एउटा के उठाउनु भयो भन्नु होला भने ममताका माइती पक्षमा हामी जाँदाखेरि तपाईँहरूले एकतर्फी मात्रै लिनुभयो, त्यो नरेशको घरको पनि लिनुहोस् न। सुत्केरो स्याहार्नलाई गएको उहाँको आमा हो, उहाँको बाउहरूलाई पुरा थाहा छ। हिजो कल झगडादेखि के के भएको उहाँहरूलाई पनि तपाईँ सोध्नुहोस् बुझ्नुहोस् भन्दाखेरि हामीले पनि यो कुरा जायज मनासिब मान्यो नि। त्यसो हुँदाखेरि उहाँहरूले सम्पर्क गर्दाखेरि उहाँहरूकै टोल छिमेकीले के भन्नुभयो भने उहाँहरूलाई अलिकति डिस्टर्ब हो यहाँ, किनभने अब अलिकति आरोप प्रत्यारोप पनि गाउँ समाजमा लाउने भए प्रश्न गरे, अमेरिकाको गएको छोरो भनेर के गर्नु, मान्छे हत्यारा रहेछ भन्नेलान् गाउँमा चिया पसलले यस्तै हो।
प्रश्न गरे, ठहराए। हो हो।
त्यसो भएपछि हामीले बुझ्दाखेरि के भन्दाखेरि फोन गर्दा पनि उहाँहरूलाई फोन सम्पर्क नभएको, कन्ट्याक्ट नभएको, या भनौँ अब कम्युनिकेसनको प्रब्लम भयो होला, त्यो कुरा बेग्लै कुरो नभए अनि के छ त भनेर यसो वरिपरि सोद्धाखेरि यदि भएन भने अब इन्डिया भए पनि जानुपर्छ भन्ने जस्तो उहाँहरूको हल्ला हामीले गाउँमा सुनेका थियौँ भन्ने कुरा हामीले थाहा पायौँ। हेर्नुहोस्,
ए भनेपछि यो चाहिँ ममता पक्षको बुवा आमाले भन्नुभएको।
म होइन उहाँहरूले भन्दाखेरि पनि हामीले पनि यहाँबाट सम्बन्ध तपाईँको फोन सम्पर्क गर्दाखेरि यहाँबाट पनि सोधपुछ गरौँ, फोनमा भयो भने संवाद गरौँ, होइन दुई पक्ष लिनु भनेको छ के रहेछ त उहाँहरूको पनि राय विचार भन्दाखेरि फोन सम्पर्क नहुन सकेको कुरा मैले तपाईँलाई बताएको।
अह। ए भनेपछि फोन लागेन, फोन घन्टी जान्छ।
फोन लागेन। अब इन्डियाबाट जान के भने गाउँ समाजमा पनि अब सहरबाट पनि गाउँमा जाने, गाउँबाट इन्डिया जाने, इन्डिया त गयो भने त केही दिनको लागि त आराम भयो नि होइन। अब अमेरिका गएको छोरो भनेर धाक लगाएको थियो, छोरो त अमेरिकामा हत्यारामा छ अरे भनेर गाउँमा यही त हो नि। तपाईँ हाम्रो गाउँमा कुरोभन्दा काम कुरो एकातिर कुमुलो बगी छिमेकीतिर भने जस्तो कुरो धेरै हुन्छ।
हजुर।
भनेपछि नरेश भट्टको परिवार इन्डिया भागे।
इन्डिया भागे भन्दा पनि इन्डियातिर पनि जान सक्ने सम्भावनाहरू हुनसक्छ होइन। भागे नै भन्नु नगएको कुरा गर्नु पनि भएन, भाग्न नभाग्ला त्यो कुरा भएन। तर अलिकति जस्तो सुकै भए नि आफ्नो परिवारले केही कुराका नराम्रा गतिविधिका घटना या आरोप प्रत्यारोप हुन्छ भने परिवारलाई पनि त्यसको पिर बाधा अर्चन त्यसका केही कुराको त्यो सङ्कष्ट चाहिँ भोग्नुपर्छ। हेर्नुहोस्,
भनेपछि उहाँले गरेको जुन काम थियो र उहाँ प्रश्न उठाइरहेका छन्, त्यसले गरेर उहाँको परिवार, आफन्त, इष्टमित्रलाई, बुवा आमालाई नै असर पार्यो। अब इन्डिया जाने कि कता जाने कि छोड्ने कि बस्ने कि भनेर उहाँहरू चाहिँ एकदम दोधारमा हुनुहुन्छ भन्नु खोज्नुभयो हजुरले।
दोधारमा भयो। अब त्यहीँ बसिरहेर कामकाज गरे नि कामकाज भन्दा नि कुरो धेरै गर्ने भयो, के भयो नरेशको खबर केही आएन भन्ने भए मान्छेले होइन, सधैँ सोध्ने भए के भएको रे भन्ने भए गाउँठाउँ तपाईँ हामीले भोगेकै कुरा हो होइन।
हो, सधैँ सोध्ने हो त्यसलाई
एउटा औँला घाउ लाग्यो भने त हजारजनालाई बताएर भ्याइँदैन, के भएको भन्छन्, कसो भएको भन्छन्, केले काटे भन्छन्, यसले अब यस्तो हुन्छ।
हो
त्यही कुराले पनि उहाँलाई पनि केही कुराको अप्ठ्यारो अलिकति परिपन्न त पर्यो होला होइन।
हो
तर अब इन्डिया भाग्नु भयो भएन, भाग्नै पर्ने त्यो बिचरा उहाँहरूले नि एउटा गर्नेले पो गल्ती गरेर उहाँले नि के गरेको छ र, घर परिवारले हत्या गरेको त होइन, भाग्नै पर्ने त कुरो केही छैन।
हो, उहाँले त मारा होइन।
तर त्यहाँको यसो कुरो बुझ्दाखेरि योसम्म पनि हुनसक्छ है। अब किनभने धेरै नै डिस्टर्ब हुने भयो भने त बरु गएर आनन्द छ बस्नु नै राम्रो भन्ने नि हुनसक्ला।
हजुर
त्यसो भएर हामीहरूलाई पनि म यही मिडियाबाट के भन्न चाहन्छु भने नरेशका परिवारहरूपट्टिको पनि उहाँहरूको यो धनगढी कि कहाँको मैले भन्ने सुनेको छु होइन, उहाँहरूलाई पनि हाम्रो जुनसुकै साथीभाइ मित्र भावले भए पनि के रहेछ उहाँहरूको राय र उहाँहरूको पनि एउटा लागेका जिज्ञासा के रहेछ भने बुझ्नलाई चाहिँ म सबैलाई अनुरोध पनि गर्न चाहन्छु।
ओहो।
के
तपाईँ भक्कामा बस्नुहुन्छ, तपाईँको त्यहाँ नजिकै चाहिँ पनौती भनेको थोरै हो।
हजुर,
तपाईँ कति ठाउँमा कतिचोटि गइसक्नु भयो। त्यहाँका पनौतीका मानिसहरू, त्यहाँका उहाँहरूको आफन्तहरूले के भन्नुहुन्छ?
पनौतीको मान्छे त म तपाईँले कुरा उठाउनु भयो, जायज कुरा उठाउनु भयो, प्रत्यक्ष म गएँ नै पुगेँ नै, उहाँका हजुरबुबा काका मामादेखि लिएर सारासँग बसेर हामीले छलफल पनि गऱ्यौँ।
हजुर,
उहाँहरूले के भन्यो भने हाम्रो गाउँको एउटा तारो नै खाइदियो, हाम्रो त आजसम्म अँध्यारो मुख लाएर नबोल्ने एउटा सत्त लक्ष्मी बिताइदियो, हामीले त आजसम्म कसैसँग रिसाएर बोलेको नि हामीले देखेको छैन। अब एउटा यो पिआर पाएको भन्नाले एउटा उमेर अनुहार पनि नमिल्ने मान्छे काँडा काँडा आएर कुन दैव संजोगले गर्दा हामी भुमरियो पऱ्यौँ बा। हामीले राम्रो एउटा हुनहार एउटा जिल्लाकै नमुना भए पनि गाउँकै नमुना जस्तो एउटा सत्त लक्ष्मी जस्तो हामीले चेली गुमायौँ भनेर उहाँको हजुरआमादेखि लिएर साराले रुँदै भन्नुभयो हामीलाई त। हेर्नुहोस्, यो कुराको उहाँमा बडा दुःख भाव छ, उहाँमा चाहिँ त्यति प्रभाव रहेछ, त्यो ममता भन्ने चाहिँ त्यति एउटा सज्जनको गुणगान उहाँहरूले गाउनुभयो
पीडामा छन् उहाँ। भनेपछि अब ज्वाइँलाई दिएको, ज्वाइँ त राक्षस भयो भन्ने उहाँहरूको चाहिँ भनाइरह्यो।
भनेर रह्यो। अब पहिला बिचरा हाम्रो त यही त हो नि, पहिला त कसैले नजान्ने, अब पछि यसो हजुरआमाले भन्नुभयो अनुहार त त्यति साह्रो फुलेको, अलि हँसिलो, अलिकति हिस्सेदार त थिएन, अलि पाको उमेर जस्तो नि लाग्थ्यो, त्यो बिहाकै दिन प्याट्ट भन्नु पनि भएन, मेरो मनमा त आएको थियो भनेर दुईजना हजुरआमाले पनि भन्नुभयो होइन। किनभने अब त्यही दिन हो पनि, अन्नपरी थाहा हुन्न, ब्याउलो भएको दिन अनुहार त राम्रो रहन्छ, यिनले के गर्छन् कि क्या हो भन्नु नि भएन।
भएन, अशुद्ध बोल्नु भएन त्यो बेलामा।
त्यही भएर अहिले उहाँहरूलाई चाहिँ उही बेला तपाईँको यो बाख्रो हराउनु र चित्त कराउने एकैचोटि परे जस्तो उहाँहरूलाई भएको छ। उहाँहरूले चाहिँ हाम्रो आफ्नो एउटा जिल्ला भनौँ एउटा एरियाभरको राम्रो सज्जन एउटा चेलीबेटी गुमाउनु परेकोमा हामी यो गाउँमै हामी दुखित छौँ भनेर उहाँहरूले त्यही भन्नुभएको छ।
हामी अन्तिममा पनि छौँ, केही छुटेका केही भनाइ तपाईँ छ अरू बाँकी?
अनि मेरो भनाइ यही नै छ, हामी सबैजना मिलेर तपाईँको अपराधी जोसुकै होस्, अहिले उसलाई हामीले अपराधी भन्नु पनि सुहाउँदैन, भन्दा नि भन्दैनौँ होइन।
हजुर,
हामी देश विदेशमा राख्ने, अन्तर्राष्ट्रमा राष्ट्रमा बस्ने सबैले हामीले चाहिँ नेपालमा बोलेर त हाम्रो नेपालको सरकारदेखि लिएर एउटा मिडियाका कारणले अहिले अनलाइन मिडियाले गर्दाखेरि विदेशमा पुग्ने भयो। हाम्रा ठुला मिडियाले भए हामीले बोल्न पाउने थिएन, हाम्रो पालै आउँथेन। हेर्नुहोस्, त्यसो कारणले के भने कुनै पनि अन्याय अत्याचारको लागि हामी सबै आम नेपालीले एक भएर लागेर सहयोग गरिदिनुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु।
हस्, समयको लागि धेरै धन्यवाद छ।
हस्, मेरो पनि।